सो गाइज भाइ चाहिँ फाइनली गयो होइन। सो अब स्याटरडेको के प्लान भन्दै थियो, यही प्लान रहेछ। अब के भन्ने, यस्तो ब्याड लक भयो गाइज आज।
So hello and good morning everyone, welcome back to our channel with another new video guys. So guys आज चाहिँ 15 दिनको ट्रिप पछि हामी चाहिँ फाइनली अछाम पुगिसकेछौँ आफ्नो पसलमा, हेर्न सक्नुहुन्छ गाइज। सो गाइज पसल पुगेर चाहिँ एकदमै बिजी थियौँ हामी चाहिँ हैन। हिजोदेखि नै भनौँ न सामानहरू मिलाइरहेको थियौँ, यतातिर नयाँ र्याकहरू बनायौँ अनि एकदमै बिजी थियौँ। अहिले चाहिँ गाइज बिहानको 6 बजेको छ अनि अल्काले चाहिँ पसलको ढोका उठाएर गएको थियो। सो अनि पसल चाहिँ म अहिले खोल्दैछु लगभग, अनि अल्का चाहिँ पछाडि अहिले तातो पानी लिन गएको छ। बाहिर चाहिँ अब लगभग अब चाहिँ बिहान हुन थालेको छ। सो अनि सनराइज चाहिँ अहिले भएको छैन। सो अब चाहिँ एट फर्स्ट फास्ट पसल खोलौँ, अहिले नि पसल पुरै खुलेको छैन। बिहान बिहान कालो चिया मजा नै बेग्लै हुन्छ गाइज। अनि अल्का चाहिँ यहाँनिर चिया राखेर बसेको छ, खाउ छिटो छिटो चिसो हुन्छ। त्यसै माथि बिहान बिहान भजन गाइज, वाह। गुड मर्निङ छोरो।
गुड मर्निङ बाबा।
सो गाइज छोरो चाहिँ पसलमा आइसकेका छन् अनि अल्का चाहिँ नास्ता लिएर आइसक्यो हाम्रो चाहिँ। अनि आजको नास्तामा चाहिँ के छ भनेपछि परौठा, दुध अनि दाल अनि चना। के भयो, फिनिस्ड? सक्यो? यस, गुड बोय। अनि हजुर चाहिँ बिहान आज यति ढिलो किन उठ्यो?
छिटो
छिटो उठ्यो, घाम लागिसक्यो त बाहिर।
अलि छिटो उठ्यो नि त बाबा।
हो हजुर,
साझा लेख्नुपर्छ, बिहान पढ्नुपर्छ अनि आउँछ।
बिहान पढेपछि आउँछ त छोरो। बिहान बिहान चना र दाल, गेडागुडीको झोल र दाल खानुपर्छ गाइज, एकदमै राम्रो डाइट हुन्छ नि छोरो, एकदम राम्रो डाइट हुन्छ नि गाइज। अब चाहिँ हामी स्कुल जान थाल्यौँ, छोरोलाई स्कुल पुर्याउन। अनि छोरोको भाइ भनौँ न, छोरोको साथीको भाइ पनि बसेछन् बाइकमा, छोड्दै छैनन्। बाई।
हेलो एभ्रिवान, हेर्न सक्नुहुन्छ हाम्रो पसलमा यस्तो राम्रो राम्रो डलर आइसकेको छ। यो चाहिँ कारको पसल राख्छ, धेरै प्रकारको।
सो गाइज आज चाहिँ लगभग भनौँ न 1-1.5 महिनापछि घरको खाना देखाउँदैछु गाइज। धेरै दिनपछि घरको खाना देखाउँदैछु। अनि आजको खानामा चाहिँ के छ भनेपछि भात, दाल, तरकारी, चटनी, अचार, अनि यो डल्ले खुर्सानीको अचार, अनि अलिकता सलाद अनि घी। छोरो चाहिँ स्कुलबाट आइसक्यो। अनि अब चाहिँ कहाँ जाने छोरो?
ट्युसन काइना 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 घरमा।
खाना खाएर कहाँ कहाँ भन्छ? छिटो भन्छ, छिटो छिटो भन्दैछ छोरो। घरमै बस्ने? ट्युसन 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 भन्छ छिटो।
ट्युसन जाँदैन, ब्याग लैजाँदैन भनेर आइसक्यो।
हो हो, म कान भाँच दिन्छु फेरि म ट्युसन नजाने भने छोरो। सो गाइज दिनभरि भ्लग चाहिँ कन्टिन्यू गर्न पाएन होइन। सो अहिले चाहिँ रातिको 10 बज्न थालिसक्यो अनि छोरो चाहिँ सुतिसकेछन्। अनि अल्का चाहिँ अहिले यहाँनिर करेन्ट चाउचाउ पकाउँदैछ गाइज। भोलि चाहिँ हामी क्याम्पिङ जानेछौँ अनि क्याम्पिङको तयारी चाहिँ भोलि बिहान गर्छौँ। के के लग्नेछौँ हामी क्याम्पिङको लागि भनेर सबै देखाउँछु बिहान। सो भोलि चाहिँ अब शनिबार पनि छ, पसल बन्द पनि हुन्छ। सो त्यसैले चाहिँ हामी क्याम्पिङ गर्न जाँदैछौँ। हाम्रो घरको ग्यासभन्दा ग्यासमा छिटो बन्छ है। कस्तो बाबुलाई करेन्ट खाने भनेर फोन गर्दैछौँ गाइज, फोनै उठ्दैन। फोन उठ्याछ, सुनेरै सुनेदैन।
ग्यास सक्यो, यो 5वटा भाँडा लिएर आइछु।
के के
एउटा यो हाल्नुको लागि बाटा सानोवाला, अनि यो चक्कु मुला काट्नलाई, अनि कैँची, अनि चलाउनेवाला। साग त छैन, भएपछि लिएर आउनु दुई चार पात।
छैन। यति राति राति पानी ल्याएको यार, म तर्सेट आइज, डर लाग्यो यार। कसो कसो आन भने नाइ
गइछ यहाँनिर ग्यास मैले हेर्नु परेन, गइछ मैले झ्याल।
नाइ आ भने यार प्लिज। यस्तो अँध्यारो छ बाहिर, राति राति एक्लै जान्छ। के के लिएर भने गाइज बिर्सिहालेँ म। एउटा चाहिँ यो चाउचाउ छान्ने, एउटा चाउचाउ राख्ने, एउटा कैँची। सो गुड मर्निङ गाइज। अब गुड मर्निङ भनौँ कि ब्याड मर्निङ भनौँ होइन गाइज। जस्ट म बिहान चाहिँ उठेको थिएँ होइन 6 बजीतिर।
अनि 6 बजे उठेको पनि थिएन, बेडमै थिएँ। अनि फोन आउँछ एउटा भाइको, दाइ भाइ छ कि हाम्रो पसलको जस्ट साइडमा, एकदमै मिल्ने, रात दिन सँगै बस्ने, हिजो राति सँगै यसो खेलेर हिँडेको होइन, त्यो भाइको एक्सिडेन्ट भयो भनेर फोन गर्छ कि एउटा भाइले। अनि एक्सिडेन्ट भएको के रहेछ, बसले बाइकलाई ठोकेर खुट्टा चाहिँ दुई पार्टमा डिभाइड भइदिएको रहेछ गाइज, अनि छालालाई मात्रै झुन्डेको थियो कि। सो अनि अहिले चाहिँ बज्न त गाइज होइन लगभग 1:30 बजिसक्यो। हाम्रो यो अछाममा यस्तो समस्या छ गाइज, खुट्टाको केही भनौँ न भएपछि यहाँ उपचार हुन्थ्यो, त्यो डक्टर हुनुहुन्थ्यो, अहिले चाहिँ डक्टर बाहिर जानुभएको रहेछ, त्यही कारणले काठमाडौँ पठाउनु पर्ने हो। सो काठमाडौँ यदि हामीले पठाएपछि गाडीमा एम्बुलेन्समा पठाएपछि धेरै समय लाग्छ, अनि भाइसँग टाइम चाहिँ 6 घन्टा मात्रै छ। 6 घन्टामा यदि काठमाडौँ पुगेपछि त्यो खुट्टा फेरि बन्छ, जोडिन्छ, हिँड्न सक्छ, नत्र खुट्टा काटेरै फाल्नुपर्छ अरे। सो त्यही कारणले चाहिँ अनि कुरा प्रोसेस मिलाउँदा मैले तपाईँहरूलाई केही देखाउन पाइनँ, अब त्यस्तो कन्डिसनमा के भिडियो बनाउनु भनेर। सो अनि अहिले चाहिँ हेलिकप्टर आउँदैछ, अब केही छिनमा हेलिकप्टर कुरा गरेको छ, 10 लाख रुपियाँ चार्ज गर्ने भनेर, त्यो पनि फ्यामिली मेम्बर, हामीहरू व्यापारी दाजुभाइ यस्तो सपोर्टिभ सबैले म्यानेज गरिदिनु भयो। अहिले पछि चाहिँ अब फ्यामिलीले मिलाए पनि अहिले चाहिँ व्यापारी दाजुभाइ आज शनिबारको दिन पसल पनि बन्द थियो, सो सबैले म्यानेज गरिदिनु भएको छ। सो अहिले चाहिँ हेलिकप्टर आउँदैछ, अब यहाँबाट गएपछि चाहिँ अब भाइको खुट्टा जोडिने कि नजोडिने त्यो भएको छ। सो होप भगवान्लाई पनि के भन्न चाहन्छु, भाइको खुट्टा जोडियोस् होइन, भर्खर भर्खरको एज छ, भर्खरै कति भनौँ अब 20-22 वर्षको भाइ छ होइन, यही उमेरमा खुट्टा काटेर फ्याँक्नु परेपछि कस्तो नराम्रो होला। सो अब एकैछिनमा हेलिकप्टर आउँदैछ, सो हेरौँ, अब प्रे गर्छु भाइको खुट्टा ठिक होस्। अहिले चाहिँ हामी हस्पिटलमै छौँ गाइज। अनि हेर्न सक्नुहुन्छ यहाँ सबै फ्यामिली मेम्बर, इष्टमित्र अनि दाजुभाइ सबैजना जोडिनु भएको छ, तर एकदमै सपोर्टिभ के, सबैजनाले सपोर्ट गरेर अहिले चाहिँ हेलिकप्टरको कसरी कसरी भनौँ न म्यानेज भएको छ गाइज। यत्रो पैसा चाहिन्छ, सो सबैले म्यानेज गरिदिनु भएकोमा सबैलाई एकदमै धन्यवाद भन्न चाहन्छु म। तर उहाँहरूले चाहिँ यो गरेको देखेर मलाई लाग्यो कि सबै मान्छे नराम्रो हुँदैनन् कि, सबैले एकदमै सहयोग गर्नुभएको छ। भाइको खुट्टा चाहिँ सन्चो भइदिएको भए एकदमै राम्रो हुन्थ्यो। सो हेरौँ अब के हुन्छ गाइज। फाइनल चाहिँ हेलिकप्टर आइसक्यो, अब चाहिँ भाइलाई पठाउने तयारीमा छौँ यहाँबाट। सो गाइज भाइलाई चाहिँ त्यहाँनिर पुगाइसकेछौँ होइन, अब त्यहाँनिर चाहिँ अलिकता ब्लग बनाउन पाइनँ मैले। सो अब चाहिँ भाइ जान्छ, अब हेरौँ अब के हुन्छ त्यहाँ गएर। म चाहिँ माथि आइसकेँ होइन, किनभने भनौँ न भाइले चाहिँ अब हिजै भनेको थियो दाइ स्याटरडेको के प्लान छ भन्दै थियो होइन, स्याटरडेको यस्तो प्लान रहेछ, कसलाई थाहा के थाहा थियो गाइज। सो गड्स प्लान, मैले त अब तल के भ्लगै बनाउनु पाइनँ, भाइ जाँदैछ, अब उहीँ गएपछि अब कुरा गर्नुपर्छ। अब भाइको जे होस् अब राम्रै होस् होइन। सो आज चाहिँ हाम्रो क्याम्पिङ जाने प्लान थियो, त्यो पनि सबै क्यान्सल भयो गाइज।
सो गाइज भाइ चाहिँ फाइनली गयो होइन। सो अब स्याटरडेको के प्लान भन्दै थियो, यही प्लान रहेछ। अब के भन्ने, यस्तो ब्याड लक भयो गाइज आज।
सो गाइज अब चाहिँ घर जाँदैछौँ हामी होइन। सो अब चाहिँ यहाँबाट घर जाँदैछौँ, क्याम्पिङ स्याम्पिङ पनि सोचेको थियौँ, सँगै भाइलाई लगेर जाउँ सोचेको थिएँ। सो त्यो नि क्यान्सल, अब त्यो त इम्पोर्टेन्ट भएन, त्यो ठुलो कुरो भएन। सो भाइ छिट्टै सन्चो भएर आओस् अनि घर गएर भ्लग कन्टिन्यू गर्छु गाइज। सो गाइज फाइनल चाहिँ घर पुग्यौँ होइन। सो रुम पुगिसकेछौँ अनि हल्का पनि अहिले गाइज यो बोझो लाउँदैछ, टाउको दुखिरहेछ। अब बिहानै बेडबाट उठेरै निस्केको थियौँ, भाइको एक्सिडेन्ट त्यस्तो भएको थियो। सो त्यहाँबाटै भनौँ न आउँदा आउँदा अब लगभग अँध्यारो नै भइसक्यो। सो आजको दिन एकदमै नराम्रो भयो गाइज, बिहान उठ्ने बित्तिकै त्यस्तो, फेरि हिजो यति बेला त भनौँ न हिजोको भ्लगमा हेर्नु होला हामी करेन्ट चाउचाउ खाँदाखेरि नै भाइ चाहिँ गल्लीमा काम गरिरहेको थियो, यतै हिँडिरहेको थियो, कुरासुरा भयो, भोलिको प्लान के छ सबै भनिरहेको थियो। सो आज त्यस्तो भयो। सो कुन दिन के कस्तो हुन्छ मान्छेको फिक्स हुँदैन गाइज। अब चाहिँ भनौँ न एकदमै थकाइ पनि लागिसकेको छ। सो आजको भ्लग चाहिँ यहीँ इन्ड गर्छौँ गाइज। So bye guys.